हुँदैन, मेरो भित्र खाइसक्यो कि यहाँ दुखिसक्यो, टिपिसक्यो त।
जार खाने आइडिया टेक्निक। बाटो अप्ठ्यारो अप्ठ्यारो भए पनि यहाँ लास्टै आनन्द आउने। यताबाट फाइनली मेरो कति वर्षपछिको सपना धिप्लुङ झरना आउने पुरा भएको छ, देख्न सक्।
यहाँ मेरो
हेलो हौवा, नमस्ते, welcome and welcome back to my new vlog। साथीहरू, आयो सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु। अनि म चाहिँ अहिले आएको छु नानाको घर। अनि यहाँ बिहानै छ, यो अँध्यारो, यो राति होइन, यो बिहान हो है। अनि हामी चाहिँ रेडी सेडी भएर हामी कहाँ जान लागेको छौँ भनेर हजुरहरूले गेस गरिसक्नु भएको छ। हामी जाँदैछौँ धिप्लुङ झरना। अनि अहिले चाहिँ 5 बज्नु लागिरहेको छ। अनि यत्रो छिटो हिँड्नुपर्ने रहेछ बिहानै। अनि अहिले आज पुगेर आजै फर्किनु पर्नेलाई चाहिँ बिहानै जानुपर्छ। त्यही भएर हामी जाँदैछौँ। यता त खाँदैछ गरम गरम खाजा, 5 बजी पनि रुच्छ यस्तो यस्तो छ ज्यान, उठ्छ एकचोटि हेर।
यस्तो छ बिजोग छ।
यत्रो छ ज्यान। अनि खुवाइ चाहिँ यस्तो 5 बजी रुच्नु भनेको 5 त होइन, यसले त 4:30देखि खान थालेको होला। यत्रो बिहान पनि रुच्छ आमामा हो।
7 बजे
अनि अब हामी भेला हुनुपर्ने हुन्छ। अनि यसले चाहिँ फोन सोन घुमाउँदैछ यहाँ छोराछोरीहरूलाई, दाइ नानाहरूलाई। अब हामी जाँदैछौँ। मेरो त यो त नर्सिङा जस्तो बाङ्गे त, यो त के भएको? अब हामी जाँदैछौँ। मेरो चाहिँ यो धिप्लुङ झरना जानु चाहिँ तँहरू फर्स्टचोटि कुन साल पो गएको थिएछौ? कति वर्ष भयो? 6-7 वर्ष भइसक्यो होला, 2-4 वर्षभन्दा धेर भइसक्यो।
2-4 वर्ष भयो, 7 वर्ष 6-7 वर्ष भयो।
अँ हो, त्यतिखेरदेखि हो मैले जाने भनेको। अनि यसपालि चाहिँ I hope हाम्रो सफल हुन लागिरहेको छ।
यो चाहिँ कहाँ छ अरे? धिप्लुङ गाउँपालिका वडा नम्बर 7 बाँसतोला गोगाने मुनि रहेको धिप्लुङ झरना है।
बाँसतोला भन्छ त्यहाँ, हो त्यो ठाउँमा छ अरे। अब बाँकी डिटेलमा चाहिँ बिस्तारै देखाउँदै र भन्दै जाँदैछौँ हामी। आज हाम्रो कमली नानाले भन्छ, मलाई थाहा छैन नि त, उहाँलाई फेरि चप्पा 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 थाहा हुन्छ। ओछ्यान चाहिँ उठाउनुपर्छ हिँड्ने बेलामा यत्तिकै पेन्सी र भरे धोबीहरूलाई।
के हो बिहान त्यस्तै हुन्छ, यता लुङ्गी यस्तै हुन्छ।
यहाँ लुगा पुरा थुपारिदिएको छ यसले, अस्याल चाहिँ बनाएको छ नि त।
चल
यसको लुक्स हेर्नुहोस्, लुक्स आमा। ए अनि यो जुत्ता, ए पेन्टहरू सबै यसरी सुर्केर हिँड्नुपर्ने अरे। मेरो चाहिँ हिजो आउँदा सबै यस्तोमा घाउै घाउ आएको छ, केले खायो खायो बाटोमा।
आउनु
भेना खाना बनाउने, पेन्ची घाँस काट्ने रे।
भातै राखेर म एक खर्च गरम भयो।
ल
ओइलेलाई होइन भरेलाई
भोलि पनि पकाइराख्दा भइगयो नि।
आमा, उठ्ने बित्तिकै चाड। मलाई चाहिँ तातो पानीको सम्झना आएको थियो कमला।
तातो पानी त उयो ग्यास छैन, आगो त फुकिँदैन अहिले।
तातो पानी थर्मस थियो त नि।
तताएर राख्नु भएको थियो होइन? तताएर राख्नु भएको थियो।
होइन, तताएको थिएन।
अनि यहाँ खाजा टिप्दैछु म भरेको लागि अम्बा।
यहाँको चढ्नु
हाम्रोतिर त यत्रो यत्रो हुँदैछ, सानो सानो। हजुर, यत्रो यत्रो पनि छैन होला। कमला झोला ल्याइ यहाँ।
भरे भोक लाग्यो भने चाहिँ
ए दादा, त्यति भए पुग्छ दादा।
पुग्छ दादा, भरे खानु माग्नु न भाइ। हाम्रो नानाहरूको गाउँ खमारे, हामी जाँदैछौँ यता। हाम्रो चाहिँ एक बिसाउने भएर यहाँ पेट्रोल सकिएर हाम्रो ठुलीले पेट्रोल हाल्दैछ।
फेरि चार्ज हुन्छ फेरि।
साह्रै मिठो छ
आफू आफ्नै हातले पकाएको, आफ्नै हातले छानेको, अनि आफूले खाँदा त नि के
आफ्नै हातले पकाएको, आफ्नै बारीको कोदो, आफ्नै हातले छानेको साह्रै मिठो छ कोदोको दाल।
झुल पनि बोक्नु भएको छ के हो? जहाँ त भयो।
जहाँ छान्ने भनेर बोक्नु भएको अरे।
लौ साँच्चै?
साँच्चै हो, म त थोपा बोक्नु आँटेको थिएँ दाइले फेरि होइन।
अनि त
खानु न लोकल कोदोको जाँड यति मिठो छ।
कमला ठुलीले पकाएको मक्क मिठो छ कि छैन खानेर थाहा होला।
भन्दै हिँड्छु।
ल एकचोटि म खान्छु। पेट्रोलहरू अलिअलि भर्दै गर्नुपर्छ, नभए अहिले फेरि बाइक कुद्दैन।
तर यो बाइकलाई धेरै पेट्रोल चाहिने अरू बाइकलाई
मलाई त पेट्रोल धेरै चाहिन्छ, नचलाइकन किनभने हिँड्नु सक्दिनँ।
यता लगाए
पेट्रोल धेरै चाहिने बाइक छ, त्यो पनि फेरि अलिक ढिलो गुड्ने। पेट्रोल चाहिँ धेरै लाग्ने, गुड्नु चाहिँ ढिलो गुड्ने। चाहिँ अलिक छिटो हुन्छ भने सवारी साधन चढ्नु पर्ने, अनि त्यो इन्जिन डह्रो मात्रै, अनि गुड्नु चाहिँ कम, गुडेको चाहिँ केही फाइदा भएन।
होइन, म चाहिँ त्यो इन्जिनहरू धेरै फारो गरेर चलाउने बानी छ क्या।
अब किन गएको
अहिले घाम लाग्छ।
घाम लाग्न सक्छ, मैले नि बोकेको छु छाता चाहिँ फेरि।
उसले पनि छाता बोकेको छ वन्दना राईले पनि।
त्यही त,
छाता पानी घाम पानीको लागि
मलाई त
जसले आउँछ जसले आउँछ उसको झिका फालिदिइहाल्यो।
मम्मीले बोक भनेर बोकेको मैले।
त्यो सबैलाई चाहियो।
छेउछेउमा राख्छु नि त।
दाइ कतिवटा फिस्टाको भुत्ला झार्नु भन्नु नझारी भन्नु त।
हाम्रो हन्टिङ पनि हुँदैछ नि फेरि यहाँ।
एउटा पनि झरेन।
ए 20 चोटि जति हान्छु होला।
एउटा भुत्ला पनि झरेन कि। यो चाहिँ रास्ता होइन, यो रोड कतिपट्टि घुमेको छ
हिमाल त खतरा देखेको यार।
रोडको गाउँमै घुम्ने हो।
हामी चाहिँ हिमाल लिएर पुग्यौँ हामी। मैले यत्रो लुगा लगाएको जाडो हुन्छ भनेर हेरेको छ यहाँ
होइन?
मैले ठुलो ज्याकेट बोक्नु झर्ना चाहिँ डाँडा गाउँ सिधा पर्छ।
कम्मर त छैन मान्छेको।
हिमाल। यहाँबाट चट्ट लगाए जस्तो देख्दैछ। चाहिँ यहाँ जाँदैछौँ बाटोमा,
तपाईँको बुढीले त झन् मस्त
डुल्नु हिँडेको यहाँ बेपत्ता साथी हराएर भनेर। बाटो चिन्ने मान्छेलाई चाहिँ किबी किन्नु पठाएको छ यिनीहरूले, किबी खोज्नु अनि अन्धन धुन्द बिछोडमा हिँडिरहेछ।
2 4 7 2 4 6 8 10 11वटा छ।
टेक्नोलोजी बाख्रा पाल्ने टेक्नोलोजी यसरी पाल्नुपर्ने रहेछ बाख्रालाई घाँस चाहिँ दामी पाराले।
कृपा सहायता
चाहिँ म नयाँ तरिका ठिक लाग्यो घाँस लगाइदिने चाहिँ।
राम्रै छ।
आजको यात्रुहरूको हालत हेर्नु यहाँ
यात्रुको हालत बिजोग छ।
20 मिनट भएको छैन होला हिँडेको, घुँडा टेकिसक्यो भन्दा यत्रो लट्ठी टेकिसकेको छ यार।
मेरो फेरि त्यो पेट्रोल कम हुन थालिसकेको छ।
पेट्रोल चाहिँ 5-5 सेकेन्डमा पेट्रोल कम हुन्छ। मैले एकचोटि पेट्रोल नलगाए त्यस्तो स्ट्रङ छु म।
तपाईँ त धेरै
आफ्नो घरमा पनि भेट्छ त।
यो मैले भेटेको फुल।
एनर्जी फुल भएको मान्छे हो नि त। भैँसी कत्रा रहनु, भैँसी कत्रा रहनु।
हाम्रो यात्राको यात्री साथीहरू बोजूहरू पनि छ बाटोसम्म। अलैँची सुकाउने ठाउँ अरे यहाँ आगो बालेर यहाँ माथि अलैँची, यहाँ अलैँचीको खोस्टाको चाहिँ यतातिर चाहिँ बेसरी अलैँची खेती लगाएको हुनुहुँदो रहेछ, लगाउनु भएको अलैँची। अलैँची अहिले टेम्मा है छोरा, टेम्मा हिँड्दैछौँ हामी। ल भने यस्तोमा पनि बाइक त खतरा कुदाइदिने रहेछ। भिरको आराम। यो बाटो चाहिँ यो हो नि त, यो
पिठारो
मैले बोकेको खाजा खाउँ, सेलरोटी।
खानु
रोटी देऊ न।
त्यतिखेर खाने कसले दिन्छ नि थाकेको बेलामा चाहिँ।
खानु खानु।
त्यसले बोलेको कमायो
त्यसै भन्नु न अब खाएको मलाई।
म त निकाल्ने हो, घुमाउने सुसिता राई।
कहाँ बस्नु म चाहिँ बस्नु ठाउँ देख्दिनँ।
होइन। साथीहरू अलैँची चाहिँ यसरी गोड्नुपर्ने रहेछ। म त आमामामा टेक्नोलोजी
खानु जन्मेको खाउ खाउ।
भरे टट्टीमा त के आउँछ,
सानो सानोवाला होइन,
घरबाट इङ्ग्लिस नम्बर केही खाँदैन।
होइन, पसलै छैन। त्यो पसलको चाउचाउ खानुभन्दा यो हाम्रो अम्बा खायो भने के हुन्छ?
त्यो पनि झोलामा बोकेको अम्बा पनि सक्यो अब त। अनि बाटो अनि नाच
सुतेर त बाटो पनि पुग्नु
यतातिरको बाटो यस्तो हो भने
भयो नि त।
त खेतै खेत मुनिको खाम्ला हो।
पुवालावाला खाम्ला,
पुवालावाला त खाम्ला त कुनवाला खाम्ला हो त?
एउटा खाम्ला उता छैन दिक्तेलतिर,
दिक्तेलपट्टिको खाम्ला त तपाईँ हाम्रो बुढी माउलो हो।
बुढी माउलो,
आइया तपाईँको
आम
मेरो बुढी माउलो तेरो कुप्री माउलो।
लट्ठी नटेक्नुहोस्, तपाईँको लट्ठीले मलाई फुपूको लट्ठी काँडै काँडावाला हो। फेरि फेरि मलाई व्यस्त हान्दै ठाउँ नजिक
एउटाको लट्ठी चाहिँ 2 इन्चको छ, एउटाको चाहिँ फेरि आफूभन्दा वल्लो।
हामी दुईजनाको चाहिँ भ्लगमा आउनु पर्यो मजाले है।
नजिक नै मेरो भुँडी मात्रै आउँछ।
भुँडी कटाएर टाउको मात्रै।
यस्तो गर्नु भिडियो गरिन्छ। यो चाहिँ रिबु भन्ने गाउँ रे, हामी आइपुगेको ठाउँ। कहाँ गयो खोइ त अनि त्यो बर त देखिँदैन त।
ऊ यता यता फेरिसक्यो नि त।
ए
अघि पो सिधा थियो त।
ऊ त्यो परको एक्लो बरमा पुग्नुपर्ने अरे। घुमाइ चाहिँ राम राम। त्यो चाहिँ बबाल अलैँची खेती गर्दा रहेछन्। अलैँची त्यसरी गोड्छ भनेर चाहिँ मलाई आजै देखेको ल। बाटो त आम्बो
त्यो त कोलानले खनाइ क्या हो यार,
बाटो यस्तो खतरा। ऊ तल पिङ खेल्नु जानु पर्ला जस्तो छ।
डोरी त छैन,
त्यहाँनिर चाहिँ फेरि कति राम्रो रहेछ त होइन बाटो।
बाटो पनि बस्छ राम्रो।
झर्नै छ
काली खोलाको झर्ना,
के खोला अरे?
काली खोला झर्ना हो।
यो काली खोला हो।
त्यहाँ काली खोला
ए यहाँ पनि झर्ना त देखिँदो रहेछ ऊ माथि।
कुकुरा भन्ने यो कुकुरे
टुकुरे टुकुरे खोला, टुकुरे खोलाको झर्ना चाहिँ ऊ माथि छ बरा झारले।
हजुर तलको
यसलाई पनि पुरा क्लिन गरिदिँदा त दामी देखिने रहेछ।
खोला झर्ना
किधर चाहिँ किबिली बाटो चिन्ने मान्छेलाई किबी लिनु पठाएर घारी जुगा घारी लगेन त्यो त। किबी पाकिने बेला भएको रहेछ अहिले नै।
अलिअलि भएको रहेछ, लडेर सबै फुटेर गइगयो नि।
त्यो हामीसँग आउने बजुहरूले त अहिले त पाक्दैन त भन्दै हुन्थ्यो त्यहाँ ओतिर।
चारवटा किबी दिएछ माछालाई उसले।
लडेर गयो भने सबै
किन त्यो गएको त?
फुटेर गयो।
किन चाहिँ लड्यो हिँड्नु त?
के बोले भाइ? अब के बोले?
ल्याउँदा पनि नहुने, नल्याउँदा पनि नहुने। मिस कमला राई आएको छ, उसको तुम्माको घर रे। यो चाहिँ ओन्ली वान तुम्मा होइन, एक मात्र तुम्मा उहाँको। तुम्मा नहुँदा कस्तो फिल भइरहेछ आउँदा
छोडेको घर देख्दा साह्रो माया लाग्यो।
यस्तो अरे होइन, यस्तो घरलाई छोड्दा फेरि उस्तै छ्याङ्छु।
मेरो रिबुको तिम्माको घर, मेरो बाबाहरूको एक मात्र चेली।
पेटमा चेप्यो त्यसले।
अँ।
के हो के भने
ए एक मात्र चेली भनेको।
के हो?
खुट्टा दुख्यो त बिसाएर त, बिसाउनै हुँदैन थियो रहेछ, भोक लागेर।
भोक लाग्यो? ए
अघि क्या अघि खुट्टा दुख्यो। के गाउँ ओइ के गाउँ अरे यो?
हजुर, एक्लै बर टेमाको
एक्लै बर। यो बरको उमा के अरे यो बर पुग्ने टार्गेटले हिँड्दा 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 खुट्टै दुख्यो। अब धिप्लुङ झर्ना जाने बाटो चाहिँ यता, हामी आएको बाटो यता, खाजा खाएको हामीले त्यता। आमामामा खुट्टा त के खर्करे यता मात्तिम रे। कस्तो आज त बिहानदेखि हिमाल हेरे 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 आज चाहिँ हिमाल हेरेर नकाउने भयो। अनि
ए तल खोला हो क्या पुल भएको त तलको।
कहाँ ए एक्लै भर। उ त्यो खोला चाहिँ कुन खोला हो?
खोला, तावा खोला,
उयो मात्तिमको बिचको तावा खोला। अनि ओल्लो
दिप्लुङको खोला, दिप्लुङ झर्ना खोला, गोकर्णे बासखोला।
ऊ त्यो गाउँ चाहिँ के गाउँ रे? अनि यो
योहरू त खै के के भन्छ हौ।
भन
यो गाउँ काउले गाउँ हो, यो परको खै के के जाति भन्छ।
गोपी काउले कता कता
खोइ गाई खाने भनेको चाहिँ कहाँ हो?
गाई खाने गोरु खाने सकिसकेको अघि।
अहिले हामी बसेकोदेखि ढुङ्गामा क्या
त्यही हो गाई खाने भनेको।
अहिले हामी बसेन उहाँ
ए
रे थियो, म थाहा पाउँदैन थिएँ, म यसले भनेर थाहा
होइन, लेकमा पनि घाम त कडै लाग्छ कि के हो बेसीमा जस्तो।
झन् घामको नजिक हो लेख अनि लाग्दैन। त्यत्रो माथि कति उच्च झन्, अनि घामको नजिक कडा
हामी घामको नजिक नजिक आइरहेको छौँ कि के हो।
यहाँ होटल थियो क्या पहिला।
लाग्छ।
इन्जोय गरिरहेछन् ल राम्रोसँग गर्नु।
अलिक माथि पक्री।
पहिला अठाइदिनु न खेल्नु।
यो किन डरेको छ? यसले आफ्नो ज्यान थप्नु सकिरहेको छैन।
अठ्याउन सानो सानो कुरा
ढेप्नु कि त आफै कुद्नु पर्ने।
ताली ताली
छुटेर फेरि व्यस्त दिनु।
पर्दाखेरि
अँ यसरी खेल्नु पर्छ
पिङ भइहाल्यो दिवा।
ताली उमेश चाहिँ सानो वेटको छ भने म मोटी छु नि त नि।
तरै ताली बजाउने मात्रै।
ल ल
यस्तो यस्तो बाटो जाँदैछौँ कि यहाँ बोडीको खेती, बोडी चोर्दै झोलामा लाउँदै घर कमाली। अघि बोडी पक्का भन्दै छैन घरमा।
नो त्यस काम गर्नु हुँदैन।
रोड हामी हिँड्दा हिँड्दा थाकेर है हामी चाहिँ यो मकैबारीतिर पसेको, खासमा चाहिँ भन्नुपर्दा ऊ पारी दिक्तेल, हामी छौँ यता, हाम्रो ठुली छ यता। कति के बोडी होइन। अझ चाहिँ सबसे डेन्जर बाटो, जुगा पाउने बाटो। जो छिटो हिँड्यो उसले जुगा पाएन।
हेलो गाइज, अगाडिको गाइजहरूको कतिवटा तन्किसक्यो जुगा।
म त यस्तो हेरिरहेको छु यहाँ मेरो जुगा।
ए ए बन्द
तर मलाई आइज भनिस्।
ए मोटातिर छिरिसक्यो।
म त दिन्छु त।
कत्रो ठुलो छिटो कुरा भन्नु। आयो आयो।
के
मेरो खाएर झर्छ यहाँ।
म पढ्दै सम्झिन्छु।
कसले
हामी जान्छौँ अहिले मात्रै। यो त एक एकजना हिँड्नुपर्ने रहेछ यहाँ त। एकजना झरिसकेपछि मात्रै पालो पालो झरेर ढुङ्गा झर्छ। हामीले अब यस्तो खतरा बाटो, डेन्जर बाटो पार गरिसकेपछि चाहिँ अब अर्को बाटो आउँदैछ। के भन्ने के ढुङ्गा रे, भालेपोथी ढुङ्गा। पहिला चाहिँ चल्ला ढुङ्गाहरूमा हिँडिरहेको थियौँ हामी, अब चल्ला ढुङ्गा।
के ढुङ्गा?
अब आउने ढुङ्गा चाहिँ भालेपोथी ढुङ्गा अरे। अनि हामी त्यहाँ पुगेपछि चाहिँ हाम्रो इन्ट्री हुन्छ धिप्लुङ झर्ना। ओ के हो यो सिँढी सिँढी छ, के हो यो चाहिँ?
ढुङ्गा अरे भनेको
ए भालेपोथी ढुङ्गा त आइपुगिसकेछ। म भ्लग नगर्दा नगर्दै ए कहाँ छ रे? ए ढुङ्गा त माथिको ढुङ्गा पो रहेछ। यताबाट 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 गएर यो माथिको ढुङ्गाहरूलाई चाहिँ भालेपोथी ढुङ्गा भन्दो रहेछ है। अहिले चाहिँ बाटो पनि बनेको रहेछ। यत्रो बडेमानको ढुङ्गालाई नि भन्दो रहेछ।
जाने ठाउँ न त
मनेशखण्डी मन्दिर।
नमस्कार।
कहाँ हिँड्नु भएको अब फेरि?
बाटै थियो त।
त्यसरी पो जाँड छानेर खाने आइडिया त, जाँड खाने आइडिया टेक्निक।
यसरी आइहाल्छ त नि। कडा छ नि।
उघाएर उघाएर उ गरेको होला, हेरेको खानु नपाएर।
खान्छु त्यो म अझै मजा लाग्यो। फेरि खान्छु एकचोटि।
अब हामी आइपुग्यौँ धिप्लुङ झर्नाको खोला।
भन्दा आइपुगेपछि
बाटो चाहिँ फेरि डेन्जर, जुगा त्यसमाथि गाह्रो छ, गाह्रो छ।
हिँड्ने थियो
अब चाहिँ हामी आइपुगिसकेको छौँ झर्ना।
कसले आएको ठाउँ पनि छैन यता त।
झर्नाको लुक। अब यहाँबाट हेरौँ लुक।
यहाँ आएर हेर भाइ,
यहाँबाट झऱ्यो भने के हुन्छ?
मरिन्छ।
उहाँ आउँदा त्यसको फेरि त उहाँ काँटोमा गर्नु
उताको त भाँचिछ त। आमामामा ल हेरौँ धिप्लुङ झर्ना नि मेरो आउने इच्छा पुरा भयो ल।
ढाका हाल्दै थियो ल।
फाइनली मेरो कति वर्षपछिको सपना धिप्लुङ झर्ना आउने पुरा भएको छ।
यहाँ मेरो फोटो
देख्न सक्नुहुन्छ यो झर्ना। अब हामी जाँदैछौँ यहाँ तलसम्म। बाटो चाहिँ यता छ, एकदम सुपर दामी भिड, यस्तो बवाल भिड छ। यसरी पो हेर्नुपर्ने रहेछ त हो। अब हामी जाने बाटो चाहिँ यताबाट सिधी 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 रहेछ। अनि चट्ट लाएर हामी तल झर्छौँ। यता पारीको गाउँ माथि हो।
यता मेरो फोटो खिच्नु न यहाँ।
अब चाहिँ हामी लाग्यौँ तल्लो तल्लो खण्डी, यहाँबाट तल्लो स्टेपबाट चाहिँ झर्ना सुपर देखिन्छ। I hope.
Hello गाइसहरू, यो चाहिँ धिप्लुङ झरनाको सिँढी अलिअलि झुक्किएको रहेछ, बिस्तारै होसियारसँगले हिँड्नु होला, धन्यवाद।
Hello, आउँदाखेरि चेक जाँच गर्दै झर्नु होला रे।
आउँदा
ओ my God साथीहरू, फाइनली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ हो।
म त फर्स्ट टाइम आएको, उता छोराले चेक गर्दै हुनुहुन्छ हाम्रो चाहिँ।
झर्ना त बब्बाल रमाइलो रहेछ नि त हो। अनि यता मेरो ठुली चाहिँ फोटो खिच्दैछ। म त हेरेको हेरेको यति खुसी लागिरहेछ कि बल्ल बल्ल आइपुग्नु पाएको छ नि त। फेरि हामी यहाँ बस्दा बस्दै इन्द्रेणी, ओ my God.
इन्द्रेणी, वाउ, इन्द्रेणी कलरै देखिँदो रहेछ।
हो नि,
पानीमा हुने त हो नि इन्द्रेणी।
अघि देखेको थिएन है। हामी त्यहाँ छोडेर पनि हामी फेरि अर्कै ठाउँ जाँदैछौँ। त्योभन्दा पनि अझै तल क्या दामी छ, दामी झर्ने ठाउँ देख्न सक्नुहुन्छ। सर र र र र र र कहाँ पुग्छ थाहा छैन। हामी गयौँ। ल साथीहरू, फाइनल डेस्टिनेसन हाम्रो यहाँसम्म मात्रै रहेछ। यहाँबाट त्यहाँसम्म पुग्यो भने चाहिँ हामी अघि माथिबाट हेरेको आधी थियो भने यो आधी भाग। ओ my God. अनि त्यस पछाडि आधी उँधो छ, आधीमा देखाउँ। साथीहरू, हाम्रो चाहिँ अन्तिम, हाम्रो यहाँदेखि उता त जाने ठाउँ छैन, हामीलाई जानु पनि दिएन। कमला ठुलीले भिरबाट झर्छु भन्दाखेरि पनि ए झर्ना माथिदेखि देख्न सक्नुहुन्छ। यो अलिअलि मात्रै देख्न सक्नुहुन्छ। यो पहाड फुटायो भने त यादै देखिन्छ। पहाड फुटाउन चाहिँ इम्पोसिबल कुरा हो। एकदम दामी दामी छ, दामी।
यहाँदेखि
देख्न सक्नुहुन्छ। त्यही हो। अनि यता बाटो देख्न सक्नुहुन्छ, यहाँसम्म झर्ने बाटो चाहिँ सिँढी सिँढी छ, तर सिँढीहरू चाहिँ काहीँ खुस्किएको रहेछ, काहीँ सिँढीहरू सबै खुस्किसकेको रहेछ माथि।
मलाई जाने रहर थियो नि, उहाँ
अनि माथिबाट त्यही हो देखिहाल्नु भयो अघि नै। अनि यहाँबाट यस्तो दामी देखिरहेछ क्या यो, तपाईँहरूलाई ल्याउनै नसकिने, क्याप्चर गर्नै नसकिने के ठाउँ। हामी अब यो डोरीबाट गएर त्यहाँ जाने भनेको छोरा साथीहरू। अब चाहिँ हामी यहाँ यति हेरिसकेपछि चाहिँ जान्छौँ घरतिर है। आमामामामामा बाटो अप्ठ्यारो अप्ठ्यारो भए पनि यहाँ आएपछि लास्टै आनन्द आउने। यताबाट पुरै पानी आइरहेछ, क्यामेरामा पानी पस्यो। त्यही हो, अब हामी लाग्यौँ घरतिर। Bye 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 bye. अब यो झर्नालाई बिदा गरेर हामी लाग्यो घरतिर।
झर्नाको नजारा यति नै हो।
ल हेऱ्यो, 5-6 वर्ष भएको थियो होला म यहाँ आउँछु भनेर चाहिँ सोचेको, तर आज बल्ल सफल भयो। हेऱ्यो तल चाहिँ खतरा रहेछ क्या कस्तो।
त्यो नपरेको
ल खाइदिउँ खाजा।
मेरो
रमफम चाउ चाउ वान वान भनेको के पो भन्दै थियो अर्को।
वान वान कि वान वान अरे वान वान कि वन
वन
गममा खानेहरू क्या
चाउ चाउ खाऊ ज्यान बनाऊ।
यसरी जताबाट त्यतै नफालौँ न हौ।
पुरै बाटो छ नि
गोरेटो बाटो छ।
ठाउँ चाहिँ अप्ठ्यारो छ।
हामी चाहिँ लाग्यौँ अब यहाँदेखि, अब छोड्नु, अब चाहिँ लाग्यो झरनातिर हेरेर राम राम।
होइन यहीँबाट यस्तो त्यसो।
यस्तो दुःख गरेर आएको छौँ हामी भन्ने कुरा हामीलाई मात्रै थाहा छैन कमला।
हो हजुर हो।
हो हजुर हो, यतिखेर त हजुर त भन्छ है, अरू कुरा नभन्नु। क्यामेरा तेर्साउनुपर्छ अनि रेस्पेक्टको वर्षा हुन्छ, नत्र भने को भन्छ मलाई।
कहाँ हो घर सोध्न राई?
ल आउनुहोस् दिप्लुङ झर्ना घुम्न। एकदम सिस्नुले चिल्छ, जुका लाग्छ, भिर पहारा घारी घुरी सबै हिँड्न सक्ने हुनुपर्छ। हाम्रो कमलाहरू जस्तो यतिको पावरफुल हुनुपर्छ। म यहाँ थोरै पुगेर अर्को गाउँबाट आउने बाटो रहेछ यता चाहिँ, हाम्रो जाने बाटो अर्कोतिर। अहिले त हाम्रो खाजामा अम्बा मात्रै बाँकी रह्यो है। दिप्लुङ झर्ना हुने खोला चाहिँ यही हो। सर माथि अब उकालो अघि झऱ्यो ओह्रालो। सुरुवालमा हेर्नु जुगा।
मामा उमेश दाइ कहाँ छ रे सुरुवाल
मलाई जुकाले खाएर दुखिसक्यो भित्रभित्र। कहाँ हौ?
वान
सुरुवाल त भएर के हुँदैन, मेरो भित्र खाइसक्यो कि यहाँ दुखिसक्यो, टिपिसक्यो त।
टिपेको।
त्यतिखेर किन यस्तो ठाउँ जानु पर्यो?
यता हेर्न तेरो
म हेर्नु सक्दिनँ।
यस्तो ठाउँ किन जानु?
मान्छेहरूलाई कट्टा सट्टा हानिदिन्छु भने यता हेर्न, कट्टा हानेर हानिदिन्छु भने एउटा जुका दिएको कट्टा फालेर
तर झुसले किरासँग त डर लाग्छ, मान्छेसँग लाग्दैन त हौ। कस्तो कुरा गरेको,
है। यतिको चाहिँ हुनुपर्छ।
मान्छेसँग लाग्दैन हजुरहरू, जुका र झुसले किरा
अरूकै मान्छेको छेउमा एउटा जुका दियो भने भागी त हाल्ने रहेछ। हामी चाहिँ हिँड्दैछौँ अलैँची बारी। अलैँची मैले चोरेर पनि खाइसकेँ। त्यो त टिप्नु बाँकी रहेछ नि त काहीँ काहीँ। ल छोराले चाहिँ भोगै टिप्नु भएको। साथीहरू हामी यस्तो रात पर्दा पनि हिँड्नु छोडेको छैनौँ। हाम्रो यात्रा अबको यात्रा भनेको घरमा पुगेपछि समाप्त हुनेछ। यस्तो बबाल पारामा हिँडिरहेको छौँ हामी। डङ्का डङ फेरि गीत सुनेर म बेहोसै हुनु लागिसकेको छु। यस्तो खतरा हिँडिरहेको छौँ, खतरा हिँडिरहेको छौँ। हामी यहाँबाट घर पुग्नलाई पनि अझै 2-3 घन्टा लाग्छ। हामी त्यत्रो हिँड्दा पनि असफल भयौँ उज्यालोमा फर्किनलाई। छोराछोरीहरू अझै पछाडि रहे। हामी छामा छोरी त टोडाले हिँड्यौँ हौ है।
हो। हिँड्यो है।
हाम्रो ठुलीको फेरि गीत सुनेर हो क्या खासमा यत्रो हिँडेको कारण चाहिँ। डङ्का डङ डङ्का डङ जहाँ हिँड्छ ल तारे।